ओके, आज पनि म बिहान मर्निङ वाकमा निस्केको छु, तर आज म एक्लै छैन। हाम्रो माइल दाजु छन् छुच्ची सासूको, हामी छुच्ची सासूकै सुटिङमा छौँ स्टिल। अनि आज चाहिँ म सुतेछु, मस्त सुतेछु। जहिले 5:30 उठेर हिँड्थेँ, सनराइज हेर्न नि तलबाट मात्र पाएँ। अनि ठ्याक्कै 5:45 हुन लागेपछि ठ्याक्क उमेश सरले मलाई उठाइदिनु भयो।
मैले उठाइदिएको है गाइज, गफ दिनु।
भन्दैछु त गर्दैछु, उहाँले उठाइदिनु भयो, मर्निङ वाक जाने होइन भनेर भन्नुभयो। म त्यसपछि हतार हतार उठेर ल म पनि जान्छु आज साथी। आज हाम्रो फाइनली सुटिङको 5औँ दिनको अन्तिम दिन हो यो छुच्ची सासूको एक सेड्युलको। त्यही भएर पनि अनि उहाँले म पनि जान्छु भन्नुभयो। दुईजना गफ गर्दै गफ गर्दै हिँडिरहेछौँ, मजा आइरहेछ।
अब काठमाडौँ पुग्न लागिसक्यौँ हामी वाक गरेर है।
अब त्यसो झुट बोल्नु त त्यही पहिरोसम्म पुग्ने हो, तपाईँहरूलाई थाहा छँदैछ। एभ्रिडे म त्यहीँसम्म हिँड्ने हो। आज चाहिँ डाँडामा जान पाइनँ, दुःख त्यो लागेछ। यो महेश सरले गर्दा उकालो हिँड्न सक्दिनँ भन्नुभयो। ए उमेश सरले गर्दा।
ढिलो उठेर है गाइज,
महेश चाहिँ दाजु हो, उमेश चाहिँ सर हो, मेरो प्रोड्युसर सर। अनि अहिले प्रोड्युसरले मलाई के खुवाउँछु पनि भन्नुभएको छ फर्किँदाखेरि।
तपाईँ खाँदिनँ पनि भन्नुभएको छ होइन।
म खाँदिनँ म, किनकि मेरो योपटक एकादशी 2 दिन मैले व्रत बसेको थिएँ। अनि 2 दिनको व्रतपछिको आज म भगवान्को दर्शन नगरिकन कसरी खानु, मेरो आफ्नै सिद्धान्त छ लाइफको। That's why
त्यसपछि हामी चाहिँ 24 गतेबाट जाँदैछौँ किर्तिपुर एरियामा।
निशब्दको सुटिङमा जाँदैछौँ। मैले कार्यकारी निर्देशन गर्दैछु, उहाँले लगानी गर्दै हुनुहुन्छ। धनी मान्छे है, म अहिले सानसानो मान्छेसँग हिँडिरहेको छैन, धनी मान्छेसँग हिँडिरहेको छु। ओके, यस्तै छ। जङ्गलहरू डाँडा काँडा रमाइलो छ, बाटो पिच छ, यो मैदान चोक आउने बाटो पनि पिच छ, यस्तो दामी छ।
अब हामी एक महिनाको अन्तरालमा फेरि यो ठाउँ आउनेछौँ र अब हामीलाई
एक महिनापछि आउनेछौँ, तर योपटक त मन अलिअलि चस्सा चस्सा परेको छ।
र पनि आउनुहुन्छ थाहा छ मलाई।
होइन, यस्तो कहिले कसैलाई धोका दिने बानी छैन मेरो, त्यति चाहिँ सबैलाई थाहा छ होला।
अरे वाह गजब।
यो अहिले जसले हेर्नु भएको छ, मेरो लाइफको एउटा सिद्धान्त भनेको धोका हुने चाहिँ कहिले पनि दिन जान्दिनँ मैले। सल्लाह सहमतिले मिल्ने छुट्टिने सबै कुरा सल्लाह सहमतिले हुन्छ, तर धोका दिएर कसैलाई अप्ठ्यारोमा पारेर त्यो चाहिँ मेरो लाइफमा कहिले पनि भएन, हुँदैन पनि। त्यति हो, आफ्नो लाइफ आफ्नो रुल्स। कस्तो राम्रो सोने त देखाउनु पर्छ होला। वा हेर्न, रुखको बिचबाट टक्क आएको त्यस्तो हो। केही भन्नु छ उमेश सर? निशब्दको बारेमा केही कुरा गरौँ न त आज। निशब्द कस्तो चलचित्र हो यो, ल भन्नुहोस् त।
हजुर, यो निशब्द भनेको चाहिँ एउटा पारिवारिक अनि त्यहाँबाट चाहिँ समसामयिक विषयमा उठान गरेको कथा हो र यसलाई चाहिँ अलिकति हामीले बिचमा चाहिँ तेस्रो लिङ्गीहरूको माया प्रेमलाई पनि दर्शाउन खोजेको छौँ।
ओके, जस्तो अहिले अब चलचित्रहरू धेरै बनिरहेछन् होइन, धेरैलाई गाह्रो छ होइन, लगानी उठाउनुलाई एकदमै धौधौ परिरहेछ। के छ यस्तो समयमा, यस्तो अवस्थामा कसरी तपाईँले आँट गर्नुभयो, के छ?
जस्तै कृषकहरूले खेती किसानी गरिरहेका हुन्छन् होइन, उनीहरूलाई के हुन्छ भने म यो बेच्छु र कन्फर्म कमाउँछु भन्ने हुन्छ नि। जसलाई ग्यारेन्टी हुन्छ त्यसलाई टेन्सनै हुँदैन र डरै हुँदैन। मलाई के कुरामा ढुक्क छु भने मेरो फिल्म चल्छ भन्ने कुरा मलाई एकदम आत्मादेखि नै म के भन्छ कन्फर्म छु कि, त्यो भएर मलाई चाहिँ डर छैन।
ओके, तपाईँले मलाई पनि लिनुभएको छ यसमा एउटा क्यारेक्टर होइन, अनि अब के हो, के कारण लिनुभयो एउटा होइन निर्देशनमा, कार्यकारी निर्देशनमा अब धेरै काम गर्दैछु होइन, म त पहिलोचोटि काम गर्दैछु चलचित्रमा।
हजुर,
यो त मैले अहिलेसम्म सिरियल गरेँ, म्युजिक भिडियो डाइरेक्सन गरेँ, सिरियल गरेँ, सर्ट मुभी गरेँ, तर मुभी त गरेको थिएन। कुन विश्वासले मलाई लिनुभयो त्यो नि भनिदिनु न, मेरो दर्शकहरू हुनुहुन्छ।
यस्तो भयो, पहिलोचोटि मैले उहाँलाई जहाँ देखेँ नि त्यति बेला उहाँको लुक्स हेर्दाखेरि अलिकति मलाई हिरो हिरो टाइपको लाग्यो। तर मलाई फिल के भइरहेको थियो भने उहाँ तपाईँले जुन पहिले खेलेको सिरियलहरूमा चाहिँ नेगेटिभ टाइपको क्यारेक्टर थिएन होइन, पछि पछि तपाईँले अब कथाले मागो होला, अब अरू अरू क्यारेक्टर गर्दै जानुभयो, हुन त कलाकारले जस्तो पनि क्यारेक्टर गर्छन्। अनि मैले चस्स हेर्दाखेरि चाहिँ यतिको मान्छेलाई हिरो बनाउँदाखेरि चाहिँ मेरो फिल्म डुब्दैन है भन्ने मलाई फिल भयो। अनि पछि छुची सासूमा हामी सँगै भयौँ, त्यसपछि तपाईँको काम गराएँ, तपाईँको डाइलेक्ट डेलिभरीदेखि लिएर हरेक कुरा हेर्दाखेरि चाहिँ यतिको मान्छे भइसकेपछि डाइरेक्सनमा पनि मलाई कुनै पनि प्रब्लम नहुने रहेछ, प्लस मलाई त भुइँसे किन्दा पाडो उपहार हुने रहेछ भनेर चाहिँ मैले चाहिँ स्वरूप दाहाललाई लिएँ।
ओ my God, दर्शकहरू इज्जतको कुरा भयो, यतिको मान्छे लिएपछि फिल्म डुब्दैन भनेर ल्यायो भन्नुभयो। अब तपाईँहरूले पक्कै पनि चलचित्र रिलिज भएपछि हेर्नुहुन्छ भन्ने विश्वास लिन्छु म चाहिँ। ओके, अनि जस्तो कलाकारहरूमा हाम्रो एउटा म भइहालेँ, एउटा तपाईँ, अरू को को हुनुहुन्छ?
समीप निरौला हुनुहुन्छ, अनि त्यसपछि गोमा केसी हुनुहुन्छ, रश्मि भट्ट, त्यस्तै गरी शोभेक्षा थापा, धेरै कलाकार हुनुहुन्छ। सबैको नाम लिन त अलिकति असम्भव हुन्छ होइन। सविता खड्कादेखि लिएर धेरै कलाकारहरू हुनुहुन्छ जो चाहिँ एकदमै यही फिल्डमा अगाडि बढ्छु र यही फिल्डमा चाहिँ भविष्य बनाउँछु भनेर लाग्नुभएको कलाकारहरूलाई चाहिँ हामीले लिएका छौँ र केही कलाकारहरू नयाँ पनि छन्।
ओके, जस सेफ हुन्छु भन्ने कुरामा चाहिँ ढुक्क हुनुहुन्छ तपाईँ।
मलाई ढुक्क छ त्यो कुरामा।
ओके, स्टार कास्टमा अलिअलि चलेको कलाकारहरू लिँदाखेरि हलहरूले अलिकति प्राथमिकता दिन्छ भन्ने कुराहरू आउँछ, के छ?
यस्तो हो, हलले प्राथमिकता दिने भनेको पैसोलाई हो विशेष भनेको कलाकार भन्दा पनि। र अर्को कुरा स्टोरी राम्रो हुनु पऱ्यो। स्टोरी बुलन्द भइसकेपछि जस्तै फिल्म पनि चल्छ, तर स्टोरी राम्रो भएन भने चल्दैन। त्यही भएर स्टोरी हाम्रो एकदमै दमदार छ, त्यही भएर मलाई ढुक्क छ।
ओके उमेश सर, कस्तो राम्रो कुरा गर्नुभयो नि। शब्द हामी 24 गतेदेखि भदौको 24 गतेदेखि छायाङ्कन गर्छौँ काठमाडौँमै होइन हाम्रो सुटिङ?
काठमाडौँ, किर्तिपुर, भक्तपुर, ललितपुर यतैतिर हो,
ओके, अब उपत्यकामा हामी सुटिङ गर्छौँ। कथा एकदमै डिफ्रेन्ट छ। स्क्रिप्ट मैले पनि लगभग लगभग 15 चोटि त अध्ययन गरेँ होला होइन। अनि के अरे एकदमै बुलन्द छ कथा, जस्तो जहिले पनि हेरिरहेको एउटै स्टोरीमा हामी हुन्छ नि त्यही टाइपका स्टोरीहरू आइरहेछ नि, जति नै एक्स्ट्रा आयो भने पनि उस्तै श्रीमान श्रीमतीको कथा, प्रेमी प्रेमिकाको कथा, मिलन बिछोडको मात्र कथा छ। मिलन बिछोड त हरेक चलचित्रमा भइ नै हाल्छ, तर यसको एउटा सन्देशमूलक पनि छ कि यसले चाहिँ बाहिर दर्शकमाझ त्यो चलचित्र आइसकेपछि धेरैको भित्र कुण्ठित भएको भावनालाई चाहिँ 100% उजागर गर्छ। यो चाहिँ मलाई पनि विश्वास लागेको छ। अब उमेश सरले जिम्मा पनि दिनुभएको छ, अब निभाउने राम्रोसँग निभाउने एउटा प्रयास पनि गर्छु, मेरो तर्फबाट 100% दिने प्रयास गर्छु। त्यसकै लागि भनेर मैले धेरै सिरियलहरू पनि घटाइरहेको छु। ज्यान घटाउनुको लागि एभ्रिडे तपाईँलाई देखाइ देखाइ मर्निङ वाक गरिरहेको छु। ओके ओके, ठिक छ। अरू केही सोध्नुपर्ने छ कि मैले भन्नु तपाईँलाई मैले सोध्नु बिर्सेको, तपाईँलाई भन्न मन लागेको केही कुरा छ?
अरू केही छैन, यति हो। नेपाली फिल्मलाई माया गर्नुहोस्, नेपाली कलाकारलाई माया गर्नुहोस्, नेपाली सिरियल हेर्नुहोस्। हाम्रो बानी कस्तो छ भने हिन्दी सिरियलहरू डाउनलोड गरेर राख्छौँ, मुभीहरू डाउनलोड गरेर राख्छौँ, तर हामीले आफ्नै चिजलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ कि होइन। त्यो भएर नेपाली फिल्मलाई माया गर्नुहोस्, नेपाली कलाकारहरूलाई माया गर्नुहोस्। कलाकारहरूलाई यति गाह्रो भएको हुन्छ होइन, तपाईँले हेर्दा भन्दा त्यसको पर्दा बाहिरपट्टि यति धेरै सङ्घर्ष गरेको हुन्छ होइन। कहिलेकाहीँ सरोज सरले पनि हाल्नुहुन्छ होइन, गाह्रो भइरहेको हुन्छ। त्यो भएर नेपाली फिल्मलाई एकदमै माया गरिदिनुहोस् र नेपाली दर्शकलाई त्यही भन्न चाहन्छु।
ओके, जय निशब्द, thank you so much. हामी पहिरो गाठामा आइपुग्यौँ। हिजो अस्ति पहिरो गएर यहाँ माथिबाट सुई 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 चिप्लिँदै थियो, हामी गाडीमा सुई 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 आउँदै थियो, डरमर्दो भएको थियो यहाँनिर।
हो
अहिले हामी यही पहिरोमा ट्याक्कै हिँड्दैछौँ। म सधैँ आउने ठाउँ यो, अलिकति माथिसम्म जाउँ न आज, कस्तो रहेछ हेरौँ न। गाह्रो भएको छ?
छैन,
अरे वाह।
गाह्रो हुँदैन, हिँड्ने बानी छ मेरो। तर म चाहिँ यो पहाड भएको कारणले गर्दा यता चाहिँ हिँड्दिनँ। तर अलरेडी जहिले पनि म 4 बजे उठ्छु। तपाईँहरूले जहिले पनि मलाई 4 बजे भेट्न सक्नुहुन्छ र 4 बजे पछाडि म सुत्दिनँ। सुत्नु पऱ्यो भने पनि दिउँसो 1 घन्टा सुत्ने हो, तर बिहान उठेपछि सुत्दिनँ म। त्यो भएर यहाँ चाहिँ हिँडेको थिइनँ, यो चाहिँ आज पहिलोचोटि सरसँग यसो गफ गरौँ भनेर हिँडेको।
ओके, हो, बिहानको सूर्योदय चाहिँ जहिले पनि देखियो भने लाइफमा राम्रो हुन्छ अरे भन्छ। तपाईँको पनि लाइफमा धेरै राम्रो छ क्यारे होइन?
अहिलेसम्म परमात्माले पुऱ्याइदिनु भएको छ, कुनै पनि कुराहरू कमी छैन मेरो लाइफमा। जस्तै भन्छ नि मान्छेले, मेरो लाइफमा यो कुरा कमी छ अथवा मलाई यो भइदिएको भए हुन्थ्यो भने, मलाई जीवनमा केही पनि कमी छैन, परमात्माले सबै कुरा पुऱ्याइदिनु भएको छ, एकदम खुसी छु,
को मैले त्यही भने मेन कुरा खुसी हुनु पऱ्यो। पुग्न त यस्तो आजसम्म त्यो संसारको सबभन्दा नम्बर वान धनीलाई पनि कहिले पुगेको छैन अरे होइन, उसले पनि त्योभन्दा अझ अगाडि नै उ गर्न खोज्छ अरे। तर मेन कुरा खुसी, खुसी हुनुहुन्छ भने इनफ पुग्यो।
खुसी। तर यस्तो पनि हो, जस्तै मान्छेले नि अगाडि होप राख्यो भने त मान्छे दुःखी हुँदो रहेछ कि। म चाहिँ जीवनमा कहिले पनि जस्तै म पैसा कमाएर घर किन्छु, गाडी किन्छु, प्लेन किन्छु अथवा कम्पनी खोल्छु, म कहिले पनि भन्दिनँ। मलाई जे दिएको छ यसमा thank you so much, र अब जे दिनुहुन्छ भगवान् त्यो म हाँसी हाँसी ग्रहण गर्छु भन्छु। कुनै कुरा नि अगाडि होप नराखेपछि खुसी हुन्छ जीवन, तर यो गर्छु भनौँ भने चाहिँ त्यो गर्न सकेन दुःखी हुन्छ। त्यही भएर मलाई जीवनमा केही गर्नै छैन, हाँसेर खुसी भएर हिँड्नु छ। अलिकति ह्यान्डसम हुन मन लाग्छ, त्यति हो। तर लुगा यस्तो लाग्दो रहेछ।
ठिक छ त अनि, दामी छ त अनि, हिरो देखिरहेछ मान्छे राम्रो हुनुहुन्छ, मेन मनको राम्रो हुनुहुन्छ, अरू त यस्तै यस्तै हो। विशेष मसँग चाहिँ राम्रो ट्युनिङ छ उहाँको। उहाँले मलाई धेरै साथ सपोर्ट गर्नुभएको छ।
र यस्तो पनि लाग्छ होइन, यस्तो पनि लाग्छ कस्तो साथ सपोर्ट होइन, साथ सपोर्ट भनेको यस्तो हो, जस्तै सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँसँग मलाई भेट्ने बित्तिकै एक प्रकारको कस्तो फिल भयो भने आफ्नै दाजुभाइ हो कि आफ्नै कोही हो कि, हुन त सम्बन्ध नाताले त तपाईँ मेरो आफ्नै मामा, किनभने मेरो त बुढा दाहाल भनेको मावली हो नि त, त्यो त मामै पर्नुहुन्छ।
त्यस्तो साथ सपोर्ट चाहिँ के गरेको छ र? साथ सपोर्ट चाहिँ के गरेको छ? मैले गफ त दिइहालेँ, गफ साथ सपोर्ट चाहिँ के गरेको छ? अरे वाह।
तर त्यो एक खालको जसलाई पनि भेटिन्छ नि होइन, तर अरूसँग त्यस्तो फिल भएको थिएन। तपाईँसँग चाहिँ मेरो दाइ हो कि अथवा मेरो भाइ हो कि अथवा मेरो कोही आफ्नै मान्छे हो कि होइन, अथवा मेरो मामै हो कि भनेर चाहिँ फिल हुन्छ। त्यो भएर अलिकति मैले चाहिँ सरोज दाहाललाई चाहिँ साथ सपोर्ट गर्छु जहाँसम्म सकिन्छ, अब गर्दै जाने हो।
तपाईँहरूलाई मैले एउटा कुरा देखाएकै छुइनँ, एउटा थर्मस यस्तो मजाको तातो हुने थर्मस ल्याइदिनु भएको छ, सानो मिनी थर्मस होइन। अनि मलाई सुटिङमा अब यताउता खटिरहेको हुन्छु, पानी खाँदैन यो मान्छेले भनेर त्यो तातै रहने एउटा थर्मस ल्याइदिनु भएको छ। अहिले बिहान त्यसकै थर्मसको अलिकति पानी खाएर हिँडेको म होइन, त्यो त बिर्सिएछु। एउटा केयर त्यो गर्नुभयो सोच्दैछु। अनि उहाँ सुटिङ के अरे उहाँको घरमा गयो भने अब मैले प्रायः धेरै बाहिर यो त्यो अन्न यस्तो यस्तो हेभी चिजहरू खाँदिनँ, अनि फलफुल आँप हो कि स्याउ हो कि केरा हो कि, त्यहाँ एउटा दिदी हुनुहुन्छ, उहाँलाई भनेर खालि मगाइको मगाइ गर्नुहुन्छ, खुवाइरहनुहुन्छ, त्यो दुइटा भयो। अनि के मनपर्छ के खाजा खाने भन्नुहुन्छ, त्यो पनि ठिक लाग्छ। बाँकी अरू के केयर गर्नुहुन्छ? ए अँ यहाँ भन्दैछु त्यही अँ।
टाइममा टाइममा रेड बुल खुवाइरहेको हुन्छु।
अनि अस्ति त त्यति क्लोज पनि भएको थिएन हाम्रो, एकदम झगडा पर्थ्यो यहाँनिर, त्यो टाइममा पनि झगडा पर्थ्यो हाम्रो।
त्यो सिनमै झगडा पर्थ्यो।
होइन होइन, रियलमा पनि हामी एकदमै डिस्कस गर्थ्यौँ। कहिलेकाहीँ तपाईँ नबोली पनि फर्केर जानुभएको छ, कहिलेकाहीँ सुत्दाखेरि हामी सँगै सुत्छौँ भाइ, तपाईँ लात्ती पनि हाल्नु भएको ओ यो अन्त सँगै सुत्दाखेरि कडा लाग्छ भन्छ।
हो, लात्ती हान्छौँ होइन, तर त्यो नर्मल हो।
अनि के अरे त्यो दिन पनि तपाईँले रेड बुल किनिदिएर खुवाएर, अनि त्यसपछि तपाईँ उहाँ गएर पैसा मेरो स्क्यानरमा 150 रुपियाँ पठाइदिएर त्यस्तो पनि हुनुहुन्छ उहाँ होइन।
अनि म गएको गरेर नबोली घर गएको।
त्यसले गर्दाखेरि रमाइलो छ। अब हामी कति जान्छौँ?
अब हामी उता अगाडिबाट फर्किन्छौँ,
22 भएछ भर्खर। यतिखेर
उ त्यो पोल अगाडिबाट यता फर्किन्छौँ।
म बल्ल बजारमा आइपुग्ने बेला भयो। बजार एउटा बजारमा आइपुग्यौँ हामी, पार्थली बजारमा आइपुग्यौँ। उहाँ गेलुङ बजारबाट पार्थली बजार, बेथान चोकको पार्थली बजारमा छौँ। रमाइलो छ।
मौसम एकदमै राम्रो छ, गर्मी भइरहेको छ होइन, तर पनि गर्मी नभए जस्तो फिल गरिरहेको छु, किनकि फेरि सरले हिँड्न सक्नुहुन्न रहेछ भन्नुहुन्छ नि त, इज्जत त बचाउनु पऱ्यो, इज्जतको कुरा भएर हिँडिरहेको छु।
अरे वाह, तपाईँको इज्जतको कुरा छ आज, मैले बाटोमा हिँड्न सक्नुहुन्छ भनेर लिएर आएको हो नि त।
पानी चाहिँ खाउँ होला जस्तो लागिरहेछ।
किनेर घाँटी सुक्यो
होइन ऊ भयो नि त, अहिले फर्किँदा
ल। ओम जय जगदीश हरे, जय जगदीश।
उताको म देखाउनु न कस्तो राम्रो भ्यू। फाइनली हामी यहाँबाट फर्किन्छौँ।
यहाँबाट मासतिर चाहिँ कहाँ जाँदो रहेछ? डाँडा काँडा चौर छ, चौर छ र, चौर छ अरे त मासतिर भ्यू टावर छ अरे, जाउँ।
यहाँ मासतिर गयौँ भने होइन, मासतिर गयो भने फेरि काठमाडौँ पुगिन्छ। कति टाढा?
ए अलि नभ्याउने रहेछ।
ल जाउँ फर्क्यौँ। फाइनली हामी फर्किन्छौँ।
यहाँ माथि भ्यू टावर छ र म अर्को दिन 100% भ्यू टावरमा आउँछु। यो बेथान चोकबाट माथि गयो भने भ्यू टावर छ अरे, यो के अरे पार्थरी बजारबाट। ओके फाइनली म भिडियो बन्द गरौँ, के भन्नु छ भने लास्टमा आउनु भन्नु।
हुन्छ, छैन केही भन्नु छैन, त्यही हो, नेपाली दर्शकलाई माया गर्नु, छुच्ची सासू पनि हेर्नु होइन, किनकि हाम्रो यो भिडियो त हाम्रो छुच्ची सासूको डाइरेक्टर साहबले पनि हेर्नुहुन्छ नि त, त्यो भएर होइन जिस्केको। नेपाली सिरियलहरू सबै हेर्नु, माया गर्नु, जस्तै नारी छ, छुच्ची सासू छ, धेरै सिरियलहरू छन्, माया गर्नु अनि साथ सपोर्ट गर्नु। नेपाली कलाकारलाई माया गर्नुभयो भने नेपालको एउटा अर्ग्यानिक चिज चाहिँ तपाईँहरूले हेर्न पाउनुहुन्छ। त्यो भएर नेपाली सिरियललाई माया गर्नु। अनि निशब्द पनि आउँदैछ, निशब्दको सुटिङमा पनि साथ दिनु होला भन्न चाहन्छु। धन्यवाद।
ओके हस्, thank you.
कत्रो ठुलो कुकुर यार, बाबु नचाट्न, डर लाग्यो मलाई।
ओके यहाँ कुकुरले ल हेर्दैछ। मेरो कति मिनट भएछ? 15 मिनट पुऱ्याउँछ, 2 मिनट, अब 2 मिनट ओन्ली 13।
कति मिनट भएछ? ल ठिक छ,
ओके नेपाल हाम्रो मनभित्र नेपाली चलचित्र। ओके हामी विदेशीलाई प्राथमिकता नदिउँ, नेपालीलाई नै माया गरौँ। नेपाली नेपाली म त्यसलाई म्युट गरौँला, त्यसमा आफ्नो म्युजिक हालौँला।
कपिराइट लाग्छ नि, एकछिन नबोल्नु हुन्छ
जय जगदीश हरे। पानी खाने भने होइन, यहाँ पाउँछ।
होइन, बाहिरकै ल्याउनु नि।
छ पैसा बोकेको छ?
एउटा पानी दिनु न।
वाउ, क्या सनको सोर्स पाएको यार,
कति रुपियाँ दिदी? फाइनली हामीले पानी किनिसकेका छौँ।
प्यास लागेर फाइनली पानी किन्नुभयो हाम्रो उमेश सरले। पानी खानुहुन्छ उहाँले, पानी खोल्नुहुन्छ उहाँले। उसको सुटिङ यता हुन्थ्यो नि पछ्यौरीको, अहिले पनि यतै होला।
के को? ए माथि?
अब फेरि यता आएर राजकुमार सरहरू आउनु भएको छ अरे। यतै हाम्रो एउटाले खिच्ने हो नि त दिगन्त सरले।
ए हो, ए एउटा त्यही भएर हाम्रो छेउमा खोजेको।
पहिल्यै खिच्या उसले, उसलाई तर राम्रो भएको छ त्यता खिचेर, किन थाहा छ उसको युट्युब च्यानल पनि एक्टिभ भइदियो क्या। एउटै भिडियो स्पेस भिडियोहरू बनाउँछ क्या, लाइक यस्तो गऱ्यो अनि झगडा गर्ने, के भन्नु खोज्या भनेर झगडा गर्ने, त्यही झगडा गरेपछि अनि राम्रो छ।
ए ए
ल हामी चाहिँ अहिले झगडा गर्दैनौँ, बाई the way हामी अरू बेलामा झगडा गर्छौँ, अन स्क्रिन हामी झगडा गर्दैनौँ,
फेरि यस्तो छ कि जस्तै उहाँले चाहिँ तपाईँले चाहिँ झगडा गर्नुभयो अथवा तपाईँले कसैलाई प्र्याङ्क गर्नुभयो भने चाहिँ त्यो एकदमै रियल हुन्छ क्या। त्यो भएपछि मान्छे कि रुन्छ कि त त्यो मान्छे एकछिन डराउँछ क्या।
झगडा गर्छ होला।
त्यो भएर चाहिँ भइसके सरोज दाहालको प्र्याङ्कमा कोही पनि नपर्नु होला। उहाँले प्र्याङ्क गर्नुभयो भने मजाले गर्नुहुन्छ, मलाई थाहा छ। त्यो भएर म चाहिँ कहिले पनि पर्न चाहदिनँ
होइन नि, म प्र्याङ्क गर्दिनँ, त्यो प्र्याङ्क होइन, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ, त्यो रमाइलो भित्रमा पर्छ। अनि अब अहिलेसम्म सबैले माया गरेर होला, मान्नु पनि हुन्छ, राम्रै मान्नुहुन्छ। अनि थर्काउँदाखेरि पनि त्यति धेरै झगडै पर्दैन, किन उहाँहरू कि रुनुहुन्छ कि पछाडि हट्नुहुन्छ, त्यसले गर्दाखेरि कि बोल्दै बोल्नुहुन्न, त्यसले गर्दाखेरि थर्काउनु पाउँछु मैले सबलाई।
कि बोल्दै बोल्नुहुन्न।
Okay, thank you so much. अब हाम्रो च्यानल लाइक कमेन्ट सब्सक्राइब गर्नु मैले भन्नु पर्दैन। सरोज दाहाल अफिसियल युट्युब च्यानललाई पक्कै पनि लाइक कमेन्ट सब्सक्राइब गरेर सधैँ जोडिनु होला। यस्तै यस्तै रमाइलो रमाइलो भिडियोहरू हामी यस्तै मेरो लाइफको कुराहरू, मैले गरेको सुटिङको कुराहरू यसमा आउँछ। सँगै नियर फ्युचर एकदम राम्रो सिरियल यही च्यानल मार्फत लिएर आउँदैछु, त्यो पनि तपाईँहरू प्रतीक्षा गर्नुहोला। यो कुन सिरियल के हो चाहिँ अहिले म घोषणा गर्दिनँ। लगभग लगभग सबै तयारी भइसकेको छ, कथादेखि लिएर गीतदेखि लिएर कलाकारदेखि लिएर सबै फाइनल भइसकेको छ। उहाँ पनि सम्भवतः जोडिनुहुन्छ होला त्यो सिरियलमा। अब उहाँले अहिलेसम्म मलाई अन्त अब चुइसास छोडेर अन्त उहाँ यो क्याम्पबाट बाहिर निस्किन चाहनुहुन्छ हुँदैन मलाई थाहा छैन। त्यसले गर्दाखेरि यदि उहाँ जान चाहनुभयो भने काठमाडौँमै हामी सहरको कथामा एउटा सिरियल छिट्टै लिएर आउँदैछौँ। हस् त, thank you so much, have a good day, bye bye.
Bye bye.